हामी भिकारियस सब्स्टिट्युसनको बारेमा हेर्नेछौँ। त्योभन्दा अगाडि हामीले डिफिकल्टिज विथ this view भनेर सरकारी सिद्धान्त भनेर हेरेका थियौँ, तर आज हामी भिकारियस सब्स्टिट्युसन थ्योरी पनि हेर्दैछौँ। Vicarious substitution theory, the atonement is made on the cross when Christ vicariously bore the exact penalty of his people, thereby placing the wrath of God and satisfying his righteousness. And this doctrine is observed by Martin Luther, Calvin, and Reformed Protestant. They believe the vicarious substitution theory. And what is vicarious substitution theory? Vicarious substitution theory भनेको चाहिँ के हो? सत्यव्रत भन्ने शब्द प्रयोग गरेको छ। यसलाई चाहिँ के हो? प्रायश्चित गर्नको लागि, हाम्रो पापलाई प्रायश्चित गर्नको लागि यसलाई के भन्छ अरू? भिकारियस प्रतिस्थापना पनि भनेर भनेको छ। र यसलाई भिकारियस सत्यव्रत भनेर पनि भनिएको छ, शब्दलाई भनेको छ। प्रायश्चित क्रुसमा गरिन्छ। Jesus did the atonement of the sin of his people in the cross. येशू ख्रिस्टले के गर्नुभयो? सबै मानिसको पापको प्रायश्चित क्रुसमा गर्नुभयो र त्यसको ठिक दण्ड भोग्नु भयो भनेको चाहिँ the punishment of the sin was the death of Christ. येशू ख्रिस्टको मृत्यु नै हामी सबैजनाको लागि हाम्रो सजायको ठिक दण्ड थियो भनेर भन्दछ, जसले गर्दा परमेश्वरको क्रोधलाई शान्त पार्छ र उहाँको धार्मिकतालाई सन्तुष्ट पार्दछ। र जब हामी अटोनमेन्ट भन्ने कुरा सुन्छौँ, होइन, सब्स्टिट्युसन भन्ने कुरा सुन्छौँ, हामीलाई यसले के इक्जाम्पल दिन्छ भने God was very angry भनेर भन्ने होइन। He was so much anger. His anger was about to pour out the human beings. मानिस यति साह्रो पापी थियो, यति साह्रो पापी थियो, so much, no, they were down in the depth of the sin. They were down in the depth of the sin. तिनीहरू चाहिँ पापको यति गहिराइमा डुबेका थिए। And God was so much angry and his wrath was about to come to the humanity. परमेश्वर यति यति क्रोधित हुनुहुन्थ्यो कि उहाँले आफ्नो क्रोध चाहिँ मानिसहरूमाथि पोखाउन चाहनुहुन्थ्यो। तर परमेश्वरको क्रोधलाई शान्त पार्नको लागि, in order to relent the wrath of God and to relent the wrath of God, Jesus Christ, he himself crucified in the cross. Yeshu Christ, परमेश्वरको पुत्र येशू ख्रिस्टले आफैलाई के गर्नुभयो? क्रुसमा बलिको रूपमा चढाउनु भयो, होइन? येशू ख्रिस्ट भिकारियस भने चाहिँ येशू ख्रिस्टले हामी सबैको प्रतिनिधित्व गरेर के हो, उहाँ क्रुसमा टाँगिनु भयो। र त्यति मात्र होइन, and he relent the wrath of God first, and again second, he made the righteousness of God, होइन? परमेश्वरको धार्मिकतालाई उहाँले सन्तुष्ट पार्नुभएको, the standard of God भन्छ, होइन? उहाँले परमेश्वरले हाम्रो जीवनबाट जुन स्तर चाहनु भएको थियो त्यो स्तरसम्म हामीलाई पुर्याइदिनु भयो भन्ने कुरा चाहिँ मार्टिन लुथर, क्याल्भिन र सुधारिएको प्रोटेस्टेन्टहरूले विश्वास गर्दछन्। अब हामी यसलाई चित्रबाट यसरी बुझ्न सक्छौँ। चित्रबाट मानिस चाहिँ पापी थियो भन्ने कुरा मैले तपाईँलाई अघि पनि भन्दै थिएँ, सिनफुल म्यान, होइन? अनि पापी मानिसको पापलाई देखेर God was so much angry, he was about to pour out his wrath upon the man, होइन? परमेश्वरले मानिसमाथि के हो, आफ्नो क्रोध चाहिँ बर्साउन आँट्नु भएको थियो, किनभने मानिसमाथि चाहिँ पापको आरोप लागेको थियो। अनि यहाँ पापको आरोपलाई के भनेको छ थियोलोजिकल भाषामा भने इम्प्युटेसन अफ म्यान सिन भनेको छ, होइन? इम्प्युटेसन अफ म्यान सिन्स। अनि इम्प्युटेसन अफ म्यान सिन्स भनेर कसलाई भनेको भन्दाखेरि येशू ख्रिस्ट के अरे, येशू ख्रिस्ट होइन, येशू ख्रिस्टमा चाहिँ मानिसको पाप चाहिँ रोपन गरियो। अर्थात् मानिस त स्वभावैले पापी थियो भन्छ। आदमको कारणले गर्दाखेरि मानिस स्वभावैले पापी थियो र मानिसको पाप चाहिँ के गरियो अब येशू ख्रिस्टमाथि राखियो। अर्थात् येशू ख्रिस्टले मानिसको सबै पापलाई धारण गर्नुभयो। All the sin was poured out to Jesus. And के भन्छ भने Jesus was the righteous man and holy God. येशू ख्रिस्ट चाहिँ धर्मी मानिस र पवित्र परमेश्वर हुनुहुन्थ्यो। र जब येशू ख्रिस्टमाथि सबै मानिसको पापको आरोप खन्याइयो अनि पवित्र र धर्मी परमेश्वरले के हो, धर्मी परमेश्वरले मानिसको लागि दिनुभएको बलिदानलाई परमेश्वरले के गर्नुभयो, स्वीकार गर्नुभयो भनेर माथि के हो, the sacrifice was accepted भनेको छ, बलिदानलाई स्वीकारियो भनेको छ है। धर्मी परमेश्वरले हैन, धर्मी परमेश्वर God is righteous God अनि who must be propitiated in order to forgive sin भनेको त्यो धर्मी परमेश्वरले हाम्रो पापलाई क्षमा गर्नको लागि त्यो येशू ख्रिस्ट अथवा धर्मी व्यक्ति चाहिँ के हुनुपर्छ, प्रायश्चित हुनुपर्छ। प्रोपिटिएटको परमेश्वरको क्रोधलाई शान्त पार्नको लागि एउटा बलिदान दिएर त्यो परमेश्वरलाई सन्तुष्ट पार्नुपर्छ भन्ने कुरालाई त्यो बुझेर येशू ख्रिस्ट क्रुसमा मर्नुभयो र उहाँको बलिदानलाई परमेश्वरले स्वीकार गर्नुभयो भनेको छ। अनि यहाँनिर तलपट्टि एरो फर्केको छ अनि यहाँ फर्गिभनेस अफर भनेको छ, क्षमा दियो भनेको छ। क्षमा किन दियो भन्दाखेरि येशू ख्रिस्टले के गर्नुभयो, यहाँनिर यो क्षमा दियो भने यहाँनिर चाहिँ के हुनुपर्छ, त्यो चाहिँ अफर the sacrifice भनेको चाहिँ यहाँ बलिदान चढाइयो हुनुपर्ने छ। यहाँनिर एउटा मिस्टेक भएको रहेछ चित्रमा हैन, बलिदान चढाइयो भन्ने हो, यो बलिदान चढाइयो अनि त्यसपछि बलिदानलाई स्वीकार गरियो अनि परमेश्वरले बलिदानलाई स्वीकार गर्नु भएपछि मानिसहरूलाई के गरियो, उनीहरूको पापबाट क्षमा दियो। हो, यही नै हो के हो, यही नै विकारियस सब्स्टिट्युसन थ्योरी हो भनेर भन्न खोजेको। कुरा बुझ्नुभयो, विकारियस सब्स्टिट्युसन थ्योरी। अनि अब हामीले सोटेरियोलोजी पढ्दै गर्दाखेरि, हामीले मुक्ति सम्बन्धी सिद्धान्तलाई पढ्दै गर्दाखेरि यो चाहिँ थियोलोजिकल शब्दहरू हुन् र यसलाई हामीले हाम्रो मनमा राख्न, यसलाई हामीले कण्ठस्थ गर्न एकदमै महत्त्वपूर्ण छन्। र ती शब्दहरूमध्ये सबभन्दा पहिलो शब्द के भनिन्छ भने प्रोपिटिएसन भन्छ। Propitiation is the act whereby God's righteous wrath is satisfied. हैन, God's righteous wrath is satisfied by the atonement of Christ. हैन, परमेश्वरको धार्मिक क्रोधलाई सन्तुष्ट पार्नको लागि येशू ख्रिस्ट चाहिँ के हो, बलि हुनुभयो भनेको चाहिँ के हो, प्रोपिटिएसन भनेर भनेको छ भने imputation, the transferal of the sin of man to Christ while Christ was on the cross. Imputation भनेको मानिसको पाप, सबै पापहरू चाहिँ येशू ख्रिस्ट क्रुसमा चढ्नुहुँदाखेरि येशू ख्रिस्टमाथि राखियो, थुपारियो भन्छ नि हैन, येशू ख्रिस्टमाथि थुपारियो, मानिसको पाप चाहिँ येशू ख्रिस्टमाथि थुपारियो, येशू ख्रिस्टमा राखियो भन्न खोजेको। That's called imputation. And redemption literally means to be purchased. The scriptural teaching that God paid a price for man's salvation and redeeming us from sin. के भन्छ भने परमेश्वरले नै के गर्नुभयो, मानिसको पापलाई, पापको के मानिसको लागि मानिसलाई उहाँले के हो, खरिद गर्नुभयो, किन्नुभयो भनेको। The scripture teaching that God paid the price for man's salvation भनेको मानिसको मुक्तिको लागि मानिसले होइन तर परमेश्वरले के गर्नुभयो, यसको मूल्य चुकाइदिनु भएको अनि हामीलाई स्वतन्त्र पार्नुभयो भनेको। नेपालीमा यसलाई प्रायश्चित भन्ने शब्द प्रयोग गरिएको छ। त्यो कार्य जसद्वारा परमेश्वरको धार्मिक क्रोध र ख्रिस्टको प्रायश्चितद्वारा शान्त हुन्छ। परमेश्वरले उहाँको धार्मिक क्रोध चाहिँ मानिसमाथि बर्साउन आँट्नु भएको थियो, तर येशू ख्रिस्टले आफ्नो जीवन बलिदान दिएर परमेश्वरको क्रोधले शान्त पार्नुभयो, त्यसलाई के भनिन्छ? प्रायश्चित भनेर भनिन्छ। भने अर्को आरोप, ख्रिस्ट क्रुसमा हुनुहुँदा हैन मानिसको पापलाई ख्रिस्टमा स्थानान्तरण गरियो। अघि हामीले इम्प्युटेसन भन्ने शब्द हेरेका थियौँ नि हैन। इम्प्युटेसन भनेको चाहिँ मानिसको पापको दोष चाहिँ ख्रिस्टमाथि लगाइएको हो नि त हैन। ख्रिस्ट आफैले पाप गर्नुभएको कारणले गर्दाखेरि ख्रिस्ट येशू क्रुसमा चढ्नु भएको होइन। Christ was not crucified because of he committed sin, but Christ was crucified because our sin was laid upon him. हैन, येशू ख्रिस्ट क्रुसमा टाँगिनुको कारण चाहिँ उहाँले पाप गर्नुभएको कारणले होइन, तर हाम्रो सिन चाहिँ, हाम्रो पाप चाहिँ उहाँमाथि थुपारिएको कारणले गर्दाखेरि के हो, ख्रिस्ट येशू क्रुसमा मर्नुभयो। अनि अर्को छुटकारा भन्ने शब्द प्रयोग गरिएको छ। छुटकारा भनेको शब्दको अर्थ चाहिँ खरिद गर्नु हो। अनि खरिद गर्न परमेश्वरले मानिसको मुक्तिको लागि मूल्य तिर्नुभयो होइन। हामीलाई पापबाट खरिद गर्नको लागि के गर्नुभयो, परमेश्वरले मूल्य चुकाउनु भयो र हामीलाई मूल्य चुकाएर के गर्नुभयो, छुटकारा दिनुभयो भन्ने कुरा चाहिँ धर्मशास्त्रले हामीलाई स्पष्टसँग शिक्षा दिएको हामी पाउँदछौँ। अब इम्प्युटेसन, यहाँनिर के हो, आरोपण अथवा रोपण भन्नुहुन्छ अथवा थुपारिनु भन्नु, थोपार्नु भन्नुहुन्छ, कुन चाहिँ शब्द तपाईँलाई ठिक लाग्छ, तर यो इम्प्युटेसनको वास्तविक अर्थ चाहिँ आरोपण हो होइन। अनि यहाँनिर चित्र हेर्नुहोस् त, चित्रमा के देखिन्छ भने एउटा मानिस, धेरै मानिस, एउटा मानिस देखिन्छ नि त होइन। आदमको पाप मानिसहरूमा सरेको छ, हेर्नुहोस् है, आदमको पाप चाहिँ मानिसहरूमा सरेको छ। Because of Adam committed sin and the sin was transferred to the all men, होइन। Because of Adam committed sin, the sin was transferred to all men, and man commit and all man's sin is transferred to Christ. र सबै मानिसको पाप चाहिँ के गरियो, येशू ख्रिस्टमा थोपारियो। अब यसलाई अर्को भाषामा भन्नुपर्दा, if I say this in other words, Adam, through Adam the sin entered into the world, होइन। आदमले पाप गरेको कारणले गर्दाखेरि सबै मानिसमाथि के भयो, पाप प्रवेश गर्यो भने, and because of Christ righteousness, येशू ख्रिस्टको धार्मिकताले सबै मानिसहरू के भए, धर्मी भए भनेर हामी यसलाई भन्न सक्छौँ। अब त्यसो भए why Christ have to die, एकदमै महत्त्वपूर्ण क्वेसन छ। अनि यो क्वेसनलाई मैले तपाईँहरूलाई सोच्न दिइनँ भने तपाईँले मलाई सराप दिनुहुन्छ। Why Christ had to die, simple question होइन। येशू ख्रिस्टलाई किन मर्नु पर्यो, अर्थात् येशू ख्रिस्ट क्रुसमा किन मर्नुभयो, येशू ख्रिस्ट क्रुसमा किन मर्नुभयो? तपाईँ सबैको आफ्नो आफ्नो उत्तर छ। मैले तपाईँ सबैलाई आफ्नो आफ्नो उत्तर दिनुहोस् भनेर भने चाहिँ टाइम धेरै खान्छ। यसकारण म तपाईँलाई 5 मिनट दिन्छु। अनि 5 मिनटको समयमा तपाईँले के गर्नुहोस्, आफ्नो ग्रुपमा जानुहोस् अनि येशू ख्रिस्ट किन मर्नुभयो भन्ने बारेमा के गर्नुहोस्, छलफल गरेर फेरि तपाईँहरू के हो बताउन सक्नुहुन्छ। म तपाईँलाई कति चारवटा ग्रुप बनाउँछु, अहिले धेरै हुनुहुन्छ तर चारवटा ग्रुप बनाइदिन्छु। आफ्नो ग्रुपमा जानुहोस् अनि के गर्नुहोस्, येशू ख्रिस्ट किन मर्नुभयो भन्ने विषयमा के गर्नुहोस्, छलफल गरेर फेरि 5 मिनटपछि तपाईँहरू आउन सक्नुहुन्छ। येशू ख्रिस्ट किन मर्नुभयो? के Why Christ have to die भन्ने विषयमा हेर्छौँ भने हामीले धेरै सिद्धान्तहरू पढ्यौँ, right? We have studied several theories. So according to those theories we will talk about. तपाईँको आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङलाई अघि न समूहमा र तपाईँले सामूहिक तपाईँहरूको मन्तव्यलाई चाहिँ यहाँ बिचमा प्रकट गर्नुभयो। तर why Christ have to die, what recapitulation theory it says about. The recapitulation theory said that Christ lived and died to earn the right to represent humanity, thereby making salvation possible. And ransom to Satan, ransom pay to Satan theory, it talks about Christ died to pay Satan so that people could be free from the bondage. And Satisfaction theory said Christ died to satisfy God's honor, thereby purchasing merits of grace so that people could draw upon them when needed. यो सिद्धान्तले के भन्छ, किन ख्रिस्ट क्रुसमा मर्नु पर्यो होइन? पुनरावृत्ति होइन, रिक्याप्चुलेसन थ्योरीले के भन्छ भने ख्रिस्ट मानवताको प्रतिनिधित्व गर्ने अधिकार कमाउनको लागि बाँच्नुभयो र मर्नुभयो। उहाँ चाहिँ मानिस बन्नुभयो, उहाँ जन्मिनुभयो, बाँच्नुभयो, मर्नुभयो। अनि ख्रिस्ट येशू यस संसारमा आएर बाँचेर मरेको कारणले गर्दाखेरि होइन, रिक्याप्चुलेसन भनेको चाहिँ उहाँले गर्नुपर्ने कुरालाई फेरि के हो, एकपल्ट मानिसको स्वरूपमा आएर गर्नुभएको कारणले गर्दाखेरि, मानिसको स्वरूपमा आएको कारणले गर्दाखेरि के मुक्ति सम्भव भयो भन्ने चाहिँ के हो, यो रिक्याप्चुलेसन थियोरीको भनाइ हो। अनि अर्को के अरे, अर्को के भने ऱ्यान्सम पे टु शैतान भन्ने थ्योरीले के भन्छ भने शैतानलाई चाहिँ फिरौती तिरेको भन्ने सिद्धान्तले मानिसहरू दासत्वबाट मुक्त हुन् भनेर, कसको दासत्व? पापको दासत्वबाट मुक्त हुन् भनेर ख्रिस्टले शैतानको मोल तिर्न मर्नुभयो। अब हामीले अस्ति पनि डिबेट गऱ्यौँ, ख्रिस्ट येशूले कसलाई के अरे ऱ्यान्सम तिर्नुभयो होइन, पापको मूल्य कसलाई चुकाउनु भयो भन्ने विषय हामीले धेरै छलफल गऱ्यौँ। तर हामीले छलफल गरे अनुसार हामी के विश्वास गर्दैनौँ भने ख्रिस्ट येशूले के गर्नुभयो, आफ्नो फिरौतीको होइन, आफ्नो फिरौतीको मूल्य चाहिँ शैतानलाई तिर्नु भएन भने हामीले छलफल गऱ्यौँ। तर यो शैतानलाई फिरौती तिरेको सिद्धान्तले के भन्छ भने येशूले आफ्नो रगत बगाएर होइन पापको दासत्वबाट मानिसहरूलाई मुक्त गर्नको लागि शैतानलाई फिरौती तिर्नुभयो, शैतानलाई मूल्य चुकाउनु भयो भनेर यो सिद्धान्तले के गर्दछ, विश्वास गर्दछ। र परमेश्वरलाई सन्तुष्टि पार्नको लागि भन्ने सिद्धान्त पनि छ। ख्रिस्ट परमेश्वरको आदर पुरा गर्न मर्नुभयो, in order to honour God होइन, र अनुग्रहका गुणहरूलाई किन्नुभयो। And he purchase the character of के अरे ग्रेस, ताकि मानिसहरूले आवश्यक परेको बेलामा ती कुराहरू प्राप्त गर्न सकुन् भनेर, मानिसहरूले जब चाहिन्छ तब उनीहरूले प्राप्त गर्न सकुन् भनेर परमेश्वरले के हो के अरे येशू ख्रिस्टले परमेश्वरको क्रोधलाई शान्त पार्नको लागि र परमेश्वर पिताको आदर गर्नको लागि के हो, उहाँले ख्रिस्टमा क्रुसमा मर्नुभयो भनेर यो सिद्धान्तले बताउँदछ। अर्थात् यसलाई अझै हामीले अघिको पढेको भाषामा भन्नुपर्दाखेरि परमेश्वरलाई सन्तुष्ट पार्नको लागि होइन, परमेश्वरलाई सन्तुष्ट पार्नको लागि ख्रिस्ट क्रुसमा मर्नुभयो भनेर यो तिनवटा सिद्धान्तले हामीलाई बताएको छ भने अर्को चाहिँ मोरल एक्जाम्पल थ्योरी भन्ने छ होइन। Moral example theory, what it talks about is Christ lived and died to give us an example to follow. Christ lived and died to give us an example to follow. And governmental theory talks about Christ died as a substitute for penalty so that salvation may be possible. And the another theory is called the vicarious substitution theory. Christ died to pay to God the exact penalty of sins of individuals. नैतिक उदाहरण सिद्धान्त भन्छ। ख्रिस्ट किन मर्नुभयो भन्ने सम्बन्धको प्रश्नको उत्तरमा चाहिँ नैतिक उदाहरणको सिद्धान्तले के भन्छ भने हामी सबैले येशू ख्रिस्टले दिनुभएको उहाँको एउटा नैतिक शिक्षालाई पछ्याउन सकोस् भनेर होइन, येशू ख्रिस्टले दिनुभएको नैतिक शिक्षालाई पछ्याउन सकोस् भनेर के हो, उहाँ चाहिँ के भन्नु, उहाँ चाहिँ जिउनुभयो र मर्नुभयो भनेर भन्दछ भने अर्को गभर्मेन्टल थ्योरी होइन, एउटा सरकारी सिद्धान्त भन्छ। अनि यसले चाहिँ के भन्छ भने मुक्ति सम्भव होस् भनेर अरे होइन, ख्रिस्ट दण्डको सट्टामा मर्नुभयो। तपाईँ र म मर्नुपर्ने ठाउँमा, तपाईँ र मैले दण्ड पाउनुपर्ने ठाउँमा हाम्रो मुक्ति चाहिँ सम्भव होस् भनेर, हामीले मुक्ति गुमाउन नपरोस् भनेर ख्रिस्ट के गर्नुभयो, हाम्रो लागि मर्नुभयो भनेर यो सरकारी सिद्धान्तले भन्दछ भने अर्को प्रतिनिधिक प्रतिस्थापन भन्छ होइन, सिद्धान्त भन्छ चाहिँ के हो, भिकारियस सब्स्टिट्युसन थ्योरी भनेर हामीले अघि नै छलफल गऱ्यौँ। ख्रिस्ट परमेश्वरलाई व्यक्तिगत ख्रिस्ट परमेश्वरलाई व्यक्तिहरूको पापको सही दण्ड तिर्नको लागि मर्नुभयो। तपाईँ र मेरो पापको उचित दण्ड परमेश्वरलाई तिर्नको लागि ख्रीष्ट मर्नुभयो भनेर यो सिद्धान्तले भन्दछ। यसको अर्थ ख्रीष्ट येशू क्रुसमा मर्नुभयो, उहाँले आफ्नो रगतको मूल्य चुकाउनुभयो, तर त्यो मूल्य चाहिँ उहाँले शैतानलाई तिर्नु भएन, तर के हो, उहाँले परमेश्वरलाई तिर्नुभयो भनेर चाहिँ के हो, यो प्रतिनिधिक प्रतिस्थापन सिद्धान्तले बताउँदछ। अब जेनरल कल र इफेक्चुअल कल भन्ने यहाँनिर दुईटा कलिङ छ। यो तपाईँले यी पदहरूलाई घरमा गएर पढ्नुभयो भने, हैन, घरमा गएर पढ्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने परमेश्वरले सबैलाई बोलाउनु भएको छ। Christ has called everyone, हैन, Christ has called everyone and those who comes। अझ यसलाई हामीले सरल भाषा भन्नुपर्दा परमेश्वरको इच्छा भनेको कोही पनि नाश नहोस् भन्ने हो, सबैले अनन्त जीवन पाओस् भन्ने हो। तर के हो, सबैले अनन्त जीवन पाउँदैनन् भने चाहिँ प्रभावकारी आह्वान हो। कहिलेकाहीँ के भनेको छ भने सामान्य आह्वान भनेको होइन, सिम्पल कलिङ भन्छ, जेनरल कलिङ भन्छ, होइन, simple calling or general calling। अर्थात् यसलाई के भनिन्छ भने परमेश्वरले सबैलाई बोलाउनु भएको छ। अझ यसलाई अर्को भाषा भन्दाखेरि ख्रीष्ट येशू सबैको पाप क्षमा गर्नको लागि क्रुसमा मर्नुभयो र ख्रीष्ट येशूको उद्देश्य भनेको सबैले जीवन पाउन् भन्ने हो है। कुरा बुझ्नुभयो नि? अनि प्रभावकारी आह्वानले के भन्छ भने चुनिएका के छानिएका धेरै छन्, तर के हो, चुनिएका थोरै छन् भन्छ। अब सबै प्रभु प्रभु भन्नेहरू के हो, स्वर्गको राज्यमा प्रवेश गरेको छैनन् भन्छ। त्यो भनेको के हो, पार्टिकुलर भन्छ क्या, प्रभावकारी कलिङ होइन। परमेश्वरले कसैलाई विशेष तरिकाले बोलाउनुहुन्छ। अनि जब परमेश्वरले कसैलाई विशेष तरिकाले बोलाउनुहुन्छ, when God calls somebody in very special way, we cannot murmur against that. When God bless somebody specially, we cannot murmur against that also. परमेश्वरले कसैलाई बोलाउनुहुन्छ भने, परमेश्वरले कसैलाई आशिष दिनुहुन्छ भने हामीले परमेश्वरसँग गनगन गरेर पाउने केही पनि छैन। ओके, भन्नुहोस् त, that is his choice. अझ तपाईँले अर्को एउटा दृष्टान्त बाइबलमा पढ्नुभयो भने कुनै एउटा मालिकले आफ्नो के हो खेतमा काम गर्नको लागि कसैलाई बिहान बिहानै बोलायो, कसैलाई के अरे 12 बजे बोलायो, कसैलाई 3 बजे बोलायो, कसैलाई अन्तिम सकिने बेलामा बोलायो, होइन, 6 बजे अथवा 5 बजे बोलायो। तर जाने बेलामा सबैलाई उसले के गर्यो, दामासही पैसा दियो भनेर भनेको छ। अनि पहिला सुरुमा आउने खेतालाले किचिज गरेर के हो, यो त भर्खर आएको 1 घन्टा भएको छैन, कसरी यसले त्यति पैसा पायो भनेर के नगरोस् रे, यसको गनगन नगरोस्। किनभने उसको मालिकले जसलाई जे दिन मन लाग्छ, जसरी दिन मन लाग्छ, त्यो के हो, उसको आफ्नो राइट हो भन्ने कुरा चाहिँ त्यहाँ बताएको छ। यहाँ के भन्न खोजेको भने परमेश्वरले सबैलाई बोलाउनु भएको छ। Generally God has called everybody generally, but all of them will not respond the God's calling भन्छ क्या। परमेश्वरले सबैलाई साधारण तरिकाले बोलाउनु भएको छ। परमेश्वरको चाहना सबैले के हो, अनन्त जीवन पाउन् भन्ने हो, तर सबैले परमेश्वरको के हो, बोलावटलाई के गर्दैनन्, पछ्याउँदैनन्। यसले खास यही नै भन्न खोजेको। ओके, अब इम्प्युटेसन शब्दको हामी यहाँनिर चित्रबाट हेर्दैछौँ। यो चित्र देख्नुभयो तपाईँले, इम्प्युटेसन आरोपण भन्ने हिजो मलाई सोध्दै हुनुहुन्थ्यो, सर यो इम्प्युटेसन भनेको के हो भन्ने सरले सोध्दै हुनुहुन्थ्यो।
यो इम्प्युटेसन भन्ने शब्द तपाईँले यो धर्का, रातो धर्काको माथि हेर्नुहुन्छ भने के गरेको त्यहाँनिर प्लस भन्ने शब्द, के प्लस भन्ने साइन देख्नुहुन्छ। तलपट्टि देख्यो भने तपाईँले के हो, माइनस भन्ने साइन देख्नुहुन्छ है। बढ्दै गएको र घट्दै गएको होइन। अब ख्रिस्टको धार्मिकताले हामीलाई धर्मी ठहराउँछ। हामी धर्मी ठहरिनु भनेको के हो? हामी के हो, परमेश्वरमा बढ्दै बढ्दै जानु हो। That is called justification होइन। जस्टिफिकेसन त्यसलाई के भनिन्छ? धर्मीकरण भनेर भनिन्छ भने अब माइनस भनेको चाहिँ के हो? फर्गिभनेस, क्षमाशीलता होइन। मानिसको पापको प्रायश्चित भनेको चाहिँ के हो? जब मानिसले आफ्नो पापको प्रायश्चित गर्छ, when the person confess his sin होइन, when the person confess his sin then God will forgive. अनि परमेश्वरले हामीलाई क्षमा दिनु भनेको चाहिँ के हो? अब हामीसँग भएको नराम्रो गुणहरू चाहिँ के हुनु हो? माइनस हुँदै जानु होइन त? हो के भन्नुहोस् त? तपाईँ र मलाई परमेश्वरले क्षमा गर्नु भनेको, हाम्रो पापलाई क्षमा गर्नु भनेको हामीमा भएको के हो? नराम्रो कुरा के हो? घट्दै जानु हो होइन। अनि तपाईँ र मलाई परमेश्वरले धर्मीकरण गर्नु भनेको चाहिँ के हो? हामीलाई के हो? अझै उहाँमा बढ्दै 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 हामी के हो? परमेश्वरले राखिदिनु भएको त्यो महिमासम्म पुग्नको लागि सहायता गर्नुभयो भन्ने कुरा चाहिँ हामीलाई बताउँदछ। यसकारण इम्प्युटेसन भनेको चाहिँ के हो? यही हो। इम्प्युटेसन भनेको हामी चाहिँ के हो? आदमको कारणले पापी भयौँ र परमेश्वरले हाम्रो पापलाई क्षमा दिनुभयो, क्षमा गर्नुभयो, हाम्रो पाप के अरे हामीमा भएको पापलाई उहाँले निकाल्नुभयो अनि त्यसको मूल्य चुकाउनु भयो अनि हाम्रो पापलाई घटाउँदै घटाउँदै के हो? उहाँले हामीलाई के गर्नुभयो? धर्मी तुल्याउनु भयो, ख्रिस्ट येशूद्वारा धर्मी तुल्याउनु भयो भन्ने कुरा चाहिँ यो आरोपण इम्प्युटेसन भन्ने शब्दले हामीलाई बताउँदछ। अनि यसलाई के भन्छ? एक्सपिटेसन अफ म्यान सिन, मानिसको पापको प्रायश्चित पनि भन्छ। अनि ख्रिस्टको धार्मिकताले धर्मी ठहराउनु भनेको छ। The great imputation, अन्त इम्प्युटेसनलाई पनि हामी के भन्छौँ? The great imputation भनेको छ। अनि ग्रेट इम्प्युटेसनलाई तिनवटा महत्त्वपूर्ण भागमा विभाजन गरिएको छ। अनि त्यो महत्त्वपूर्ण भाग चाहिँ के रहेछ भने आदमको पाप मानिसमा होइन, first Adam's sin to man, अनि मानिसको पाप चाहिँ ख्रिस्टमा हालियो है, मानिसको पाप ख्रिस्टमा हालियो। अनि ख्रिस्टको धार्मिकता फेरि के हो? सबै मानिसमा हालिदिनु भयो। त्यो चित्रले के भन्छ? आदमले पाप गर्यो, सबै पापी भए। ख्रिस्ट येशूको धार्मिक जीवनबाट र उहाँले दिनुभएको धार्मिकताद्वारा सबै मानिस के भए? धर्मी भए। Today we are righteous. Today we are righteous, but not because of we are righteous. And today we are called righteous, not because of we are righteous. अब तपाईँले नेपाली भन्यो भने आज परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ। अनि त्यो धर्मी ठहराउनुको कारण चाहिँ हामी धर्मी भएर होइन, तर ख्रिस्ट येशूको धार्मिकताको कारणले गर्दाखेरि के हो? हामी धर्मी ठहरेका हौँ भनेर हामीले भन्न खोजेको। अर्थात् ख्रिस्ट येशूले उहाँको धार्मिकता सबै मानिस जातिमा हालिदिनु भयो। You understood, right? तपाईँले बुझ्नुभयो भन्ने कुरामा म विश्वस्त छु। He has made his righteousness my righteousness. होइन? He has made his righteousness my righteousness and my sin his sin. If he has made my sin to be his sin, then I do not have it and am free. If he has made his righteousness my righteousness, then I am righteous now with the same righteousness as he. My sin cannot devour him, but it is engulfed in the unfathomable depth of his righteousness, for he himself is God who is blessed forever. This is the statement of Martin Luther. उहाँले दिएको lecture on Romans, Luther's work. You can see these things in the Romans chapter 3 verse 19 to 28, Romans chapter 4 verse 1 to 5, Romans chapter 5 verse 1, and Galatians chapter 2 verse 16 and chapter 5 verse 4. के भनेको त यो मार्टिन लुथरले? मार्टिनले के भन्नुहुन्छ भने उहाँको भनाइअनुसार चाहिँ उहाँले आफ्नो धार्मिकतालाई मेरो धार्मिकता र मेरो पापलाई आफ्नो पाप बनाउनु भएको छ। गाउँछु नि, स्तुति होस् प्रभुको जय जयकार, काँडे मुकुट पहिरी शिरमा, हात पाउलाई जडी क्रुसमा, होइन, हुनुको बलि मेरो निम्ति गीत गाउँछु, होइन, निर्दोष पाठकको रूपमा हुन्छ। उहाँले आफ्नो धार्मिकतालाई मेरो धार्मिकता र मेरो पापलाई आफ्नो पाप बनाउनु भएको छ। यदि उहाँले मेरो पापलाई आफ्नो पाप बनाउनु भएको छ भने मसँग पाप छैन र म स्वतन्त्र छु। यदि उहाँले आफ्नो धार्मिकतालाई मेरो धार्मिकता बनाउनु भएको छ भने म अहिले उहाँ जस्तै धार्मिकताको साथ धर्मी भएको छु। मेरो पापले उहाँलाई निल्न सक्दैन। तर यो उहाँको धार्मिकताको अथाह गहिराईमा डुबेको छ, किनकि उहाँ आफै परमेश्वर हुनुहुन्छ जो सदा सर्वदा आशिषित हुनुहुन्छ। मार्टिन लुथर है, लुथरले के हो गर्नुभएको व्याख्या, लुथरले बताउनु भएको कुरालाई चाहिँ लेखिएको छ। अब हामी पाँचवटा विचारलाई हेर्नेछौँ, मुक्ति सम्बन्धी पाँचवटा विचार। यो पाँचवटा Wesleyan, holiness, Pentecostal, crisis dedication and reform भन्ने, होइन, पाँचवटा भ्यूलाई हामी हेर्दैछौँ। पाँचवटा भ्यूले मुक्तिको बारेमा के भन्छन् त? वेस्लियन भ्यू अफ सेन्टिफिकेसन, होइन, मुक्ति। जब हामी when we hear the word sanctification, it talks about the salvation. When we talk about the sanctification, it talks about the salvation. अनि वेस्लियनको भ्यू अनुसार, वेस्ली न जोन वेस्लीको भ्यू अनुसार के भन्छ भने यो मानिसको जीवनको सुरुवात चाहिँ के हुन्छ, मानिस अविश्वासी हुन्छ, होइन, ऊ अविश्वासी हुन्छ, उसले परमेश्वरलाई चिनेको हुँदैन। तर के हो, जब परमेश्वरसँग जम्का भेट हुन्छ, when he meet God, then उसलाई के हो, धर्मीकरण गरिन्छ, अर्थात् ऊ धर्मी हुन्छ। Justification, God's justification will start to work in his life. And when God's justification is start to work in his life, then his life will start to struggle with the sin. होइन, पहिला त ऊ पापी थियो, उसलाई पाप के हो भन्ने कुरा थाहा थिएन, ऊ जे मन लाग्यो त्यो गर्थ्यो। अब उसको भेट चाहिँ परमेश्वरसँग भएको छ, उसले आफ्नो पापको पश्चाताप गरेको छ। अनि पापको पश्चाताप गर्दै जाँदाखेरि के हो, अब ऊ धर्मी ठहरिएको छ। धर्मी ठहरिसकेपछि अब उसले के गर्छ, मैले पाप गर्दैछु, म पापी छु, मेरो जीवनमा मैले पापसँग सङ्घर्ष गर्दैछु भन्ने कुरा के हो, उसले महसुस गर्न थाल्छ। And that is called the entire sanctification भन्छ, पूर्ण पवित्रीकरण। यो त पवित्रकरणको सुरुवात मात्रै हो। That is the just beginning of the sanctification. But he has to go through the complete sanctification. होइन, कम्प्लिट सेन्टिफिकेसन यो चाहिँ पूर्ण, उसले आफ्नो जीवन चाहिँ के हो, पूर्ण रूपमा परमेश्वरमा के हो, ऊ चाहिँ सरी, यसलाई के हो, पूर्ण रूपमा सरेन्डर भन्छ, होइन। पहिला सुरुमा ऊ चाहिँ पूर्ण रूपमा चाहिँ सेन्टिफिकेसन हुनुको लागि, if he really wants to be sanctified by God, then he has to total submit, total commitment हुन्छ नि, total surrender. He has to submit his life to God. कतिपल्ट हामी के गर्छौँ, हाम्रो जीवनलाई चाहिँ वास्तविक रूपमा भन्ने हो भने we don't surrender our life, but we just name sake we pray. प्रभु म तपाईँलाई मेरो जीवन अर्पण गर्छु भनेर के हो, ढाडिदिन्छौँ मात्रै क्या है। मेरो जीवन अर्पण गर्छु भनेर हामी ढाड्छौँ मात्रै, तर के हो, वास्तवमा हामीले हाम्रो जीवन परमेश्वरलाई अर्पण गरेका हुँदैनौँ।
And because of that, because of we lie to God, our life cannot be totally transformed. And we cannot reach up to the level of entire sanctification. होइन, जब हामी चाहिँ पूर्ण रूपमा के हो पवित्र हुनको लागि अगाडि बढ्छौँ भने अनि हाम्रा पापी स्वभावहरू के हो हट्न थाल्छन्। Our old nature will start to vanish from our life. हाम्रो जीवनबाट हाम्रो पुरानो नेचरहरू के हो हराउन थाल्छन्। Galatians chapter 5 verse 24. हामी पूर्ण मानिसको लेभल्समा पुग्दै गर्दाखेरि हामी के छौँ, अझै पनि हाम्रो जीवन चाहिँ के हो पुरानो नेचर अनुसार, पुरानो स्वभाव अनुसार जिउँदै गएका हुन्छौँ। तर जब हामी के हो कम्प्लिट रूपमा आफ्नो जीवन परमेश्वरलाई सरेन्डर गर्छौँ, समर्पण गर्छौँ, and when we are entirely sanctified, then we start to live according to the new nature or new man. हामी के हो नयाँ स्वभाव अनुसार जिउन सुरु गर्छौँ। एन्ड यहाँ के देखिएको छ भने अनि हामी पूर्ण रूपमा होइन टोटल सेन्टिफिकेसन हुन्छ नि होइन, total sanctification is possible only after the death. के वेस्लियन सिद्धान्त अनुसार चाहिँ total sanctification is possible only after the death. मानिस मरिसकेपछि मात्रै के हो उसले के हो पाप गर्न सक्छ नि त। नत्र त बाँच्नु के हो उसले पापी स्वभाव उसमा भएको कारणले गर्दाखेरि के हो पूर्ण सेन्टिफिकेसन होइन, पूर्ण समर्पण, पूर्ण पवित्रकरणको चाहिँ प्रोसेसमा हुन्छ र पूर्ण पवित्रकरण चाहिँ भइसकेको हुँदैन। अर्को होलिनेस भ्यू अफ सेन्टिफिकेसन, पवित्रताको होइन पवित्रकरण दृष्टिकोण। सुरुको त जीवन त सबैको यस्तै हो, like stage of unbeliever. So when he live, when he hear the sermon or when he hear the gospel, then his life will, God will start to work in his life and he will do the process to make him, to justify him. उहाँलाई के हो त्यसले परमेश्वरले के उसलाई धर्मीकरणको प्रोसेसबाट लानुहुन्छ। अनि जाँदै गर्दाखेरि के हो उसको पापसँगको सङ्घर्ष हुन्छ होइन, रोमी 4:7-14 पद अनुसार। अनि ऊ त्यो उसको जीवनमा पुरानो स्वभाव अझै पनि हटिसकेको हुँदैन, तर उसले के गर्छ आफ्नो जीवनलाई टोटल्ली परमेश्वरमा सरेन्डर गर्छ। अनि उसको जीवनमा चाहिँ के हो पूर्ण पवित्रकरण हुन्छ। अनि गलेसियन च्याप्टर 5 भर्स 5 को 24 पद अनुसार चाहिँ के हो उसले आफ्नो पापी स्वभावलाई हटाउँदछ होइन। अनि यहाँनिर अर्को के भनेको छ भने पहिलो स्टेजमा जस्टिफिकेसन, दोस्रो स्टेजमा कम्प्लिट सरेन्डर, तेस्रो स्टेपमा चाहिँ के छ baptism of the Holy Spirit भनेको छ। तेस्रो स्टेपमा के भन्छ होलिनेस भ्यू अफ सेन्टिफिकेसन, पवित्रताको के अरे पवित्रकरण दृष्टिकोणले के भन्छ पहिला justification, complete surrender, then only you will experience the baptism of Holy Spirit भन्छ। त्यो भनेको अर्थ चाहिँ के हो पवित्र आत्माले भरिएको जीवन नयाँ, यसको लागि नयाँ स्वभाव अनुसार हिँड्नुपर्छ। नयाँ स्वभाव अनुसार जिउने मानिस, living according to the new man होइन, not old man, and the spirit filled life. उसको जीवन के हुन्छ आत्माले भरेको जीवन हुन्छ। आत्माले भरेको जीवन भए तापनि उसको टोटल सेन्टिफिकेसन कहिले हुन्छ आफ्टर डेथ हुन्छ भनेर view of the holiness view of the सेन्टिफिकेसनले पनि त्यही बताएको छ। आत्माले भरेको जीवन चाहिँ गलाती 3:27 पद चाहिँ कहिले हुन्छ आफ्टर the death हुन्छ भनेर यहाँनिर भनेको छ। अर्को पेन्टिकोस्टल भ्यू अफ सेन्टिफिकेसन भन्छ होइन, पवित्रकरणको पेन्टिकोस्टल दृष्टिकोण भनेको छ। अनि यसमा चाहिँ दुईटा स्टेप छ। पहिलो स्टेप जस्टिफिकेसन एन्ड दोस्रो स्टेप चाहिँ के हो baptism of the Holy Spirit भनेको छ। यसको पनि सुरुको जीवन चाहिँ कस्तो हुन्छ अविश्वासीबाट सुरु हुन्छ। Then जीवनमा के हुन्छ God justification start work in his life, धर्मीकरणको जीवन सुरुवात हुन्छ। त्यसपछि के हो पापसँग सङ्घर्ष गर्ने चाहिँ सेम एज सेम बिफोर, र Defeating struggle with sin, होइन? र baptism of the Holy Spirit, जब पवित्र आत्माको बप्तिस्मा हुन्छ, उसँग के छ यहाँ? पापसँगको सङ्घर्ष गर्दै गर्दाखेरि उसमा पुरानो स्वभाव, पुरानो मनुष्यताले काम गरिरहेको हुन्छ भने जब उसको जीवनमा पवित्र आत्माको बप्तिस्मा हुन्छ, पवित्र आत्माको बप्तिस्मा भए तापनि, आत्माले भरिएको भए तापनि, होइन, गलाती 5 को के अरे 25 पद अनुसार चाहिँ ऊभित्र के हुन्छ? नयाँ मान्छे र पुरानो मान्छे, नयाँ मनुष्यता र पुरानो मनुष्यताले के हो? लडाइँ गरिरहेको हुन्छ, लडाइँ गरिरहेको हुन्छ। There will be struggle between the new man and old man. New man and old man always struggle. And only the total sanctification is only possible after the death. होइन, after the death, entire sanctification. मृत्युपछि मात्रै के हो? पूर्ण रूपमा उनीहरूले के गर्न सक्छन्? पवित्रताको महसुस गर्न सक्छन्। अर्को Christ's dedication view of sanctification भनेर प्रयोग गरेको छ। यसले के भन्छ भने अविश्वासीहरू, होइन, धर्मीकरण गर्ने प्रोसेस, धर्मीकरण सेम नै हो। अनि फ्लेसली क्रिस्चियन, होइन, अनि फर्स्ट चाहिँ जस्टिफिकेसन, सेकेन्ड चाहिँ dedication of the life to God. दोस्रो स्टेजमा के हो? उनीहरूले आफ्नो जीवन परमेश्वरमा के हो? समर्पण गर्नुपर्ने कुरा छ। अनि शारीरिक क्रिस्चियन भन्ने शब्द प्रयोग गरेको छ, फ्लेस क्रिस्चियन, होइन, कार्नल क्रिस्चियन भनेको छ, होइन, कार्नल क्रिस्चियन। अनि अर्को चाहिँ स्पिरिचुअल क्रिस्चियन, होइन। जब when he is carnal Christian, still he is living according to the old nature or old man, पुरानो स्वभाव अनुसार आफ्नो जीवन जिरहेको हुन्छ। But when he is filled with the Spirit, then ऊ आत्माले भरेको जीवन जिउन सुरु गर्छ। Still he will struggle with the between old man and new man. नयाँ मनुष्यत्व र पुरानो मनुष्यत्वको बिचमा के हुन्छ? सङ्घर्ष चाहिँ जारी नै हुन्छ। र यो सिद्धान्त अनुसार पनि के हो? पूर्ण पवित्रकरण, सम्पूर्ण पवित्रकरण, entire sanctification is possible only after the death भनेर यो सिद्धान्तले पनि भन्दछ। भने लास्ट रिफर्म भ्यू अफ सेन्टिफिकेसनले के भन्छ भने the same रिफर्मले के भन्छ? अविश्वासी stage and justification stage, and after that we will try to become like Christ, होइन, येशू जस्तै हुँदै आउनु। फिलिपियन च्याप्टर 2 अध्यायको chapter 2 verse 12 to 13, he will become like a Christ, and when he is trying to become like Christ, still he struggles between the new man and old man, but the total or entire sanctification is possible only after the death. Look, in this study, the key word, key terms we get here is flesh. Flesh means the principal force of human nature that is bent towards sin. An old man is there. Old man is the former way of life that is energized by the power of flesh, and new man is the new way of living, the new way of life that is energized by the power of spirit भनेर भनेको छ। यसका मुख्य शब्दहरू, मुख्य शर्तहरूमा के छ भने शरीर भनेको मानव स्वभावको मुख्य शक्ति जुन पापतर्फ झुकेको हुन्छ। पुरानो मानिस भनेको चाहिँ शरीरको शक्तिद्वारा सक्रिय जीवनको शैलीको, जीवनशैलीको पहिलेको तरिका, होइन, पुरानो स्वभाव अनुसार हिँड्ने तरिका उसमा हुन्छ भने नयाँ मानिस भनेको चाहिँ जीवनको नयाँ तरिका जुन आत्माको सक्रिय शक्तिद्वारा सक्रिय हुन्छ। He will be lead by the Spirit of the God. So what is the basic principle of sanctification? Sanctification is both divine act, a lifelong process. Sanctification is both divine act and a lifelong process. Though believers are set apart in Christ, they must daily cooperate with the Spirit, resist sin, and live out holiness. This growth is motivated by love for God, grounded in the right belief and empowered by the Holy School it. आधारभूत सिद्धान्त पवित्रीकरण होइन, पवित्रीकरण एउटा ईश्वरीय कार्य हो। यो जीवनभरको प्रक्रिया दुवै हो, ईश्वरीय कार्य र जीवनभरको प्रक्रिया। तपाईँले पहिला पहिला भनेको याद गर्नुभएको भएन, पढ्दै गर्दाखेरि सेल्भेसन is process भनेको थियो। सेल्भेसन is process भनेको थियो। विश्वासीहरू ख्रिस्टमा अलग पारिए तापनि तिनीहरूले पवित्र आत्मालाई दिनहुँ सहयोग, पवित्र आत्मा दिनहुँ सहयोग गर्नुपर्छ। They need the help of the Holy Spirit. पापको प्रतिरोध गर्नुपर्छ र पवित्रतामा जिउनु चाहिँ हरेक त्यो विश्वासीको कर्तव्य हो। यो वृद्धि परमेश्वरप्रतिको प्रेम हो, सही विश्वासमा आधारित र पवित्र आत्माद्वारा दिएको बल हो। अनि हामी सेल्भेसनलाई हेर्छौँ भने के भन्छ भने पोजिसनल र प्रोग्रेसिभ सेल्भेसन भन्छ। पोजिसनल सेल्भेसन र प्रोग्रेसिभ सेल्भेसन। पोजिसनल सेल्भेसन भनेको चाहिँ उहाँले मलाई के हो विगत कुराबाट होइन, मेरो विगत पापहरूबाट के गर्नुभयो, मलाई उहाँले तानेर निकाल्नुभयो, मलाई दलदलले, मेरो खुट्टालाई के दलदलबाट तानेर निकाल्नुभयो। एउटा स्थानमा मलाई के हो, मलाई उहाँले एउटा स्थानमा राख्नुभएको छ, स्थिर गराउनु भएको छ भनेको प्रोग्रेसिभ भनेको चाहिँ प्रेजेन्ट हो। पोजिसनल भनेको पास्ट, मेरो सबै अधर्महरूलाई उहाँले के गर्नुभयो, क्षमा गर्नुभयो। अनि प्रोग्रेसिभ भनेको चाहिँ के हो, प्रेजेन्ट। अब म मेरो अधर्महरूलाई क्षमा गरिसकेपछि चाहिँ मेरो वर्तमान अवस्था कस्तो हुनुपर्छ त, त्यो प्रगतिशील हुनुपर्छ, असल कुरामा बढ्दै जानुपर्छ। तर हामी असल कुरामा बढ्दै गएका छैनौँ भने there is some problem भन्ने कुरा हामीले थाहा पाउनु पर्छ। We are commanded to be sanctified. First Peter chapter 1 verse 15, 2 Corinthians chapter 7 verse 1. We will never be completely sanctified in this life. So guys, understand? कतै न कतै काहीँ न काहीँ खुस्किहाल्छ हुन्छ नि। We will be never be completely. We will be in the process of sanctified, but we will be never be completely sanctified in this life. Sanctification is a synergistic process in which we are to cooperate with God. We will be always have to fight against the flesh until we die. We will always have to fight against the flesh until we die. And temptation, when we are fighting against the flesh until we die, we have to go through the temptation, sinful tendencies and personalities that we have to go through in our life. पहिला नेपाली भन्दाखेरि मैले हामी चाहिँ के, we are recommended to sanctify भनेको हामी चाहिँ के हो, सधैँ पवित्रीकरण हुनको लागि के हो, बोलाइएका व्यक्तिहरू हौँ। तपाईँले यो पदहरूलाई क्लिक गर्नुहोस् अनि यो पदलाई पढ्नुहोस्, तपाईँले यो बुझ्नुहुन्छ। We will never be completely sanctified भनेको हामी एकैपल्टमा र हाम्रो सास रहन्जेलसम्म हामी कहिले पनि पूर्ण रूपमा के हुन सक्दैनौँ, पवित्र हुन सक्दैनौँ भन्नु भनेको। Sanctification is a synergetic process. यो चाहिँ के हो, सेन्टिफिकेसन भनेको सिनर्जेटिक भनेको चाहिँ यो परमेश्वरको तर्फबाट पनि उहाँले गर्दै हुनुहुन्छ र मैले मेरो तर्फबाट पनि गर्दै गरेको होइन। यो चाहिँ दोहोरो के प्रक्रिया हो होइन, दोहोरो प्रक्रिया in which we are to cooperate with God, जसमा चाहिँ यो तपाईँ र मैले पनि परमेश्वरसँग हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्नु खोजेको। We will always have to fight against the flesh until we die भनेको हामी नमरुन्जेलसम्म पनि हामी के हो, परीक्षामा पर्छौँ, हामीसँग पापी स्वभाव हुन्छ, हाम्रो व्यक्तित्वहरूमा के हो आँच आउन सक्छ, पास्टर भए पनि व्यभिचारमा फस्न सक्छ भनेको तपाईँलाई मैले भनिरहनु पर्दैन होला होइन। पास्टर हो तर पनि के हो, उसमा ऊ चाहिँ सिनफुल होइन, चाहिँ सिनफुल वर्ल्डमा बसेको कारणले गर्दाखेरि पास्टर पनि पापमा फस्न सक्छ, पास्टरले पनि व्यभिचार गर्न सक्छ, पास्टरले पनि पाप गर्न सक्छ, होइन? यसकारण के हो, मैले यसको अर्थ नै पास्टरले पाप गर्नुपर्छ भनेर भन्नु खोजेन है। फेरि पास्टरले पाप गर्नुपर्छ भनेर फेरि तपाईँले त्यो विचारलाई बुझ्नु होला, होइन? मैले चाहिँ as a leader, as a pastor, as a believer, we all are same. We all have the के त सिनफुल टेन्डेन्सी भनेको छ। We all are not completely sanctified. हामी कोहीलाई पनि परमेश्वरले पूर्ण रूपमा के गर्नुभएको छैन, पवित्र बनाउनु भएको छैन। पवित्रकरण चाहिँ प्रोसेस हो भनेर हामीले हेऱ्यौँ। पवित्रकरणमा दुवै पक्षको के हुन्छ, आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। परमेश्वरले आफ्नो जिम्मेवारी गर्दै आउनुभएको छ भने मानिसको पनि के छ, आफ्नो जिम्मेवारी छ। र हामीले हाम्रो जिम्मेवारीलाई के हो, इमान्दारिताका साथ हाम्रो मृत्यु, हामीले मृत्युको मुखमा नपुगुन्जेलसम्म, हामीले मरुन्जेलसम्म पनि के हो, त्यसलाई अगाडि बढाउँदै लानुपर्छ भन्ने कुरा चाहिँ हामीले यो पाठबाट सिक्न सक्छौँ। अब रिफर्म भ्युज अफ साइन्टिफिकेसनलाई हेर्छौँ भने, पवित्रीकरणको सुधारवादी दृष्टिकोण हेर्छौँ भने, होइन, अविश्वासी छँदैछ, धर्मीकरण छँदैछ स्टेपमा। अनि त्यसपछि के छ, डेडिकेसन लाइफ टु गड। उसले के गर्छ, आफ्नो जीवन चाहिँ परमेश्वरमा समर्पित गर्छ, परमेश्वरलाई आफ्नो जीवन दिन्छ। ऊ येशू जस्तै हुँदै आउँछ, अर्थात् उसले आफ्नो जीवन के हो, येशूमा गीत गाउँदै के हो, येशू जस्तै येशू जस्तै हुन चाहन्छ, येशू जस्तै भनेर गीत गाउँदै के हो, ऊ आफ्नो आत्मिक जीवनमा अगाडि बढ्दै जान्छ। उसले आफ्नो जीवन के हो, परमेश्वरलाई के गर्छ, समर्पण गर्दै जान्छ। र पनि परमेश्वरलाई जीवन समर्पण गरे तापनि, even though he dedicate his life to God, उसले आफ्नो जीवन परमेश्वर समर्पण गरेको छ, but still when he is living his life on this earth, he struggle between the flesh and spirit. यो के छ, उसको पुरानो स्वभाव र नयाँ स्वभाव बिचमा सङ्घर्ष चाहिँ निरन्तर जारी रहन्छ। र उसले के गर्छ, आफ्नो जीवनलाई के गर्छ, मृत्युको मुखसम्म के गर्छ, परमेश्वरमा समर्पित हुँदै जिउँछ। र के हो, ऊ अन्तिममा मृत्युपछि के हुन्छ, सम्पूर्ण रूपमा उसले he will be entirely sanctified भनेको उसले के हो, पूर्ण पवित्रकरणको महसुस गर्दछ भनेर रिफर्म भ्यू अफ सेन्टिफिकेसनले पनि त्यही भन्छ। Then what is sanctification? पवित्रकरण। Sanctification is the lifelong process in which believers become conformed to the image of Christ, relying on the power of God to mortify sin in their lives. पवित्रीकरण विश्वासीहरू ख्रिस्टको स्वरूपमा परिवर्तन गर्ने आजीवन प्रक्रिया हो भनेको छ। के हो अरे? आजीवन प्रक्रिया, लाइफ लङ प्रोसेस, हैन? उनीहरूको जीवनमा पापलाई बसमा राख्न परमेश्वरको शक्तिमा भर पर्छन्। We can do nothing by our own. तपाईँ र मैले आफ्नो शक्तिले, तपाईँ र मैले आफ्नो बलले, आफ्नो ज्ञानले, आफ्नो बुद्धिले, आफ्नो शिक्षाले के गर्न सक्दैनौँ। Until and unless God gives us strength, जबसम्म परमेश्वरले हामीलाई के गर्नुहुन्न, शक्ति दिनुहुन्न, जबसम्म हामी परमेश्वरलाई हाम्रो जीवन पूर्ण रूपमा समर्पण गर्दैनौँ, तबसम्म के हो, मानिसले आफ्नो शक्तिमा, आफ्नो भरमा केही पनि गर्न सक्दैन। That's called. अब the doctrine of perseverance, लगनशीलताको सिद्धान्त भन्छ। अब हामीले पहिला सुरुको क्लासमा के गरेका थियौँ, झगडा गरेका थियौँ। झगडा चाहिँ गर्न भ्याउनु भयो कि भने थाहा छैन मलाई, वाद विवाद चाहिँ गर्नुभयो पक्कै पनि। र त्यो वाद विवादलाई मैले के भन्थेँ, झगडा भन्थेँ। हाम्रो झगडा र वाद विवाद केमा भएको थियो भन्दाखेरि मुक्ति गुम्छ कि गुम्दैन भन्ने विषयमा भएको थियो, होइन त? अनि कसै कसैले मुक्ति नगुमे पनि गुम्छ भनेर भन्नुपर्ने तपाईँको के बाध्यता भएको थियो भने एक प्रकारले मुक्ति गुम्दैन भनेर विश्वास गर्नुहुन्छ तर के हो, मुक्ति गुम्छ भनेर भन्नुपर्ने बाध्यता भएको थियो भने कतिले मुक्ति गुम्छ भने के अरे विश्वास गर्दा गर्दा पनि मुक्ति गुम्दैन भनेर भन्नुपर्ने बाध्यता भएको थियो। अब हामी त्यसको विषयमा यी सिद्धान्तले के भन्छन् त, होइन, the doctrine of perseverance भन्छ, लगनशीलताको सिद्धान्तले के भन्छ? Can someone lose their salvation भन्ने यहाँ प्रश्न गरिएको छ कि कसैले आफ्नो मुक्ति गुमाउन सक्छ भन्ने प्रश्नमा चाहिँ चारवटा दृष्टिकोणहरू छ। अनि ती चारवटा दृष्टिकोणहरूमा चाहिँ पहिला के हो? क्याथोलिक दृष्टिकोण छ, नेक्स्ट आर्मेनियन दृष्टिकोण छ, अनि अर्को लुथरन दृष्टिकोण छ, अनि रिफर्म दृष्टिकोण छ। अनि यो दृष्टिकोणलाई चाहिँ हामी यहाँ हेर्छौँ भने the views of सेल्भेसनमा के भन्छ भने रोमन क्याथोलिक भ्यू अनुसार चाहिँ can a regenerate believers commit apostasy and incur damnation? अनि रोमन क्याथोलिकले, आर्मेनियनले, लुथरनले यस भन्छ हैन। ऊ चाहिँ नयाँ गरी जन्मेको विश्वासी भए तापनि के हो, ऊ आफ्नो विश्वासबाट पछाडि हट्न सक्छ र ऊ परमेश्वरको श्रापमा पर्न सक्छ भनेर विश्वास चाहिँ गर्छ। कसले? क्याथोलिकले, आर्मेनियनले, लुथरनले। तर रिफर्मले के हो? नो भन्छ। रिफर्मले के भन्छ? नो भन्छ। अनि what can cause someone to lose their salvation? अनि मानिसहरूलाई मुक्ति गुमाउन के कारणले चाहिँ के गर्छ, बाध्य बनाउँछ भन्दाखेरि मोर्टल सिन भन्छ। मोर्टल सिन भनेको के हो? यो विनाशी शरीरमा भएको कारणले गर्दाखेरि के हो, विनाशी पापले चाहिँ के गर्छ, बाध्य गराउँछ भनेर रोमन क्याथोलिकले भन्छ। आर्मेनियनले के भन्छ भने आर्मेनियन अनुसार चाहिँ ऊ चाहिँ विश्वासबाट पछि हट्नुको कारणले के हुन्छ, उसले मुक्ति गुमाउँछ भन्छ। भने लुथरनले के भन्छ भने मोर्टल सिन, लुथरन र रोमन क्याथोलिकको चाहिँ सेम सिद्धान्त छ, तर रिफर्मले के भन्छ, नथिङ होइन, कसैले पनि उहाँलाई पिताको के अरे कसैले पनि मलाई पिताको हातमा खोसी लाने छैन भन्ने शब्द यहाँ होइन। Nothing can separate us from the love of God भनेर चाहिँ रिफर्म थियोलोजीले भन्छ। अब अर्को तेस्रोमा के छ, are the elect eternally secure भनेर भनेको छ। के परमेश्वरले छान्नु भएको, चुन्नु भएकोहरू उनीहरू अनन्तको लागि सुरक्षित छन् त भन्दाखेरि रोमन क्याथोलिकले र आर्मेनियनले के भन्छ, छैन भन्छ। के भन्छ अरे? रोमन क्याथोलिकले र आर्मेनियनले छैन भन्छ, तर लुथरन र रिफर्मले के भन्छ, यस भन्छ। उनीहरू के हो, अनन्तसम्म सुरक्षित छन् भनेर लुथरन थियोलोजी र रिफर्म थियोलोजीले भन्छन् भने रोमन क्याथोलिकले आर्मेनियनले छैन भनेर भन्छ। नेपालीमा के पुनरुत्थान भएको विश्वासीले, पुनरुत्थान भन्दा नि के नयाँ जीवन पाएको विश्वासीले विश्वास त्याग गर्न सक्छ र दण्ड पाउन सक्छ भन्ने प्रश्न। कुन कुराले कसैले आफ्नो मुक्ति गुमाउन सक्छ, के कुराले मानिसले होइन आफ्नो मुक्ति गुमाउन सक्छ, के चुनिएकोहरू सदाको लागि सुरक्षित छन् भन्ने तीनवटा प्रश्नमा चाहिँ रोमन क्याथोलिकले के हो अनि आर्मेनियनले लुथरनले हो सक्छ, के दण्ड पाउँछ, नयाँ विश्वासी अथवा के अरे नयाँ गरी जन्मेको विश्वासीले पनि के हो विश्वास त्याग्न सक्छ भन्छ भने सुधारवादीले के भन्छ, उसले सक्दैन भनेर विश्वास गर्छ भने कुन कुराले कसैलाई आफ्नो मुक्ति गुमाउन सक्छ भन्दाखेरि घातक पापको कारणले गर्दाखेरि, विश्वास त्यागको कारणले गर्दाखेरि, घातक पापको कारणले गर्दाखेरि कुनै पनि कुराले होइन भन्छ भने के चुनेका सदाको लागि सुरक्षित छन् भन्ने प्रश्नमा चाहिँ क्याथोलिक र आर्मेनियनले छैनन् भन्छ भने लुथरन र सुधार गरिएको के भन्छ, छ भन्छ, सबै सुरक्षित छन् होइन, छैनन् छ। According to Roman Catholic, believers can lose their salvation by mortal sin. This theory has been believed by Catholicism and Eastern Orthodox Church and John Wesley. And sometimes Nazarene, Methodist, Wesleyan, Arminian also believe that. What is mortal sin? Mortal sin means sin against God's law that destroys the grace of God. No, mortal sin. In the heart of the sinner, thereby cutting off his or her relationship with God. And venial sin. The venial sin is sin against God's law that do not destroy the grace of God. परमेश्वरको अनुग्रहलाई नष्ट पार्ने पाप र परमेश्वरको अनुग्रहलाई नष्ट नगर्ने पाप भनेको छ। मोर्टल सिन भनेको परमेश्वरको अनुग्रहलाई नष्ट गर्ने पाप भयो। अनि भेनियल सिन भनेको चाहिँ के हो? परमेश्वरको अनुग्रहलाई नष्ट नगर्ने पाप भनेर भनेको छ यहाँनिर। मरणशील विश्वासीहरूले पापद्वारा आफ्नो मुक्ति गुमाउन सक्छन् भन्ने चाहिँ के हो? क्याथोलिकको विश्वास हो। यसका अनुयायीहरू रोमन क्याथोलिक, पूर्वी रूढिवादी, जोन वेस्ली चाहिँ के हो? यसको अनुयायी हुन् भने कहिलेकाहीँ नाजरिन मण्डलीले, मेथोडिस्ट मण्डलीले, वेस्लियन आर्मीले पनि के हो? यो सिद्धान्तलाई विश्वास गर्छन्। एउटा विनाशी पाप छ, एउटा क्षमाशील पाप छ। विनाशी पाप भनेको चाहिँ परमेश्वरको व्यवस्थाको विरुद्ध पापहरू जसले पापीको हृदयमा परमेश्वरको अनुग्रहलाई नष्ट गर्दछ, जसले गर्दा परमेश्वरसँगको उसको सम्बन्ध के हुन्छ? विच्छेद हुन्छ, हैन? त्यो विनाशी पाप भने। अर्को क्षमाशील पाप छ, परमेश्वरको व्यवस्था विरुद्ध पापहरू जसले परमेश्वरको अनुग्रहलाई नष्ट गर्दैन। व्यवस्थाको विरुद्ध पाप गरे पनि के हो? परमेश्वरको अनुग्रहले जित्छ र उसले क्षमा पाउन सक्छ भन्ने चाहिँ क्याथोलिकको विश्वास हो। Three condition of mortal sin भन्ने छ। Three condition of mortal सिनलाई चाहिँ हामी अर्को क्लासमा हेर्नेछौँ। आजलाई हामी हाम्रो क्लास चाहिँ के गर्नेछौँ? यहीँ अन्त गर्नेछौँ। र आजको हाम्रो क्लासको अन्तिम प्रार्थना चाहिँ हामीलाई हाम्रो म्याम सरिता तामाङ। हजुर।
सर, एउटा मेरो जिज्ञासा मात्रै, एउटा सानो एक मिनटको लागि यो।